मेरो नाम प्रकाश कुमार अधिकारी हो। ब्याङ्किङ करियर बनाउन खोजिराखेका खास गरिकन भाइ बहिनीहरू भनौँ न, भाइ बहिनीहरू जो तयारी गर्दै हुनुहुन्छ अथवा जो विश्वविद्यालयमा पढ्दै हुनुहुन्छ, उहाँहरूलाई मेरो सल्लाह अथवा मेरो एउटा सुझाव के छ भन्नुहुन्छ भने, कुनै पनि ठाउँमा तपाईँ यदि त्यो एरियामा आफ्नो करियर बनाउन चाहनुहुन्छ भने त्यो एरियासँग सम्बन्धित जानकारीहरू, चाहे सानो जानकारी होस् ठुलो जानकारी होस्, त्यसलाई लिने, त्यसलाई एउटा टिपोट गर्ने, आफ्नो एउटा मेमोरी हुने डायरीमा अथवा कुनै ठाउँमा त्यसलाई नोट गर्दै जाने र त्यससँग सम्बन्धित नयाँ कुराहरू के आइराखेको छ चासो लिने एउटा बानी बसाल्नु पर्ने हुन्छ।
हजुर,
विभिन्न किसिमको पत्रपत्रिकाहरू अहिले त धेरै हदसम्म अनलाइनमै पनि सबैजसोले मोबाइलहरू चलाउनुहुन्छ अथवा घरमा चाहिँ एउटा यो सोसियल मिडियामा अथवा अनलाइन क्षेत्रमा जाने एक्सेस छ होला, त्यसलाई सही तरिकाले सदुपयोग गर्नुहोस् होइन। युट्युब अथवा फेसबुकहरूमा खालि मनोरञ्जनको हिसाबले मात्रै होइन कि ज्ञानवर्धक हिसाबले पनि त्यसलाई प्रयोग गर्न बानी गर्नुभयो भने निकै सजिलो हुन्छ।
पनि प्रयोग गर्नुपर्छ।
र नेपाल राष्ट्र ब्याङ्कले नेपालको ब्याङ्किङसँग सम्बन्धित डाइरेक्टिभ्सहरू, त्यसपछि अरू सर्वे स्टडीहरू, अरू विभिन्न किसिमका रिपोर्टहरू पनि अभाइलेबल गरिदिएको छ होइन।
उपलब्ध।
त्यो चिजहरू अभाइलेबल हुन्छ, त्यसलाई चाहिँ आफूले हेर्ने, नबुझेका कुराहरू सिनियरसँग, सर म्याडमहरूसँग, टिचर्सहरूसँग छलफल गर्ने बानी गरियो भने यो चाहिँ ब्याङ्किङ इन्डस्ट्रीमा आउनलाई सहज हुन्छ। मेरो पर्सनल रूपमा भन्दाखेरि अब म 2052-53मै मैले मास्टर्स गरिसकेको हो, एमबिए कम्प्लिट गरेँ मैले शङ्करदेवबाट।
हजुर,
र पनि म विभिन्न प्राइभेट सेक्टर, नेपाल दूरसञ्चार संस्थान हुँदै नेपाल ब्याङ्कमा प्रवेश गरेको हुँ।
त्यति बेला रुचिको क्षेत्र चाहिँ के थियो हजुरको? के बन्छु भन्नुभयो थियो?
मेरो चाहिँ खास मलाई चाहिँ मेरो हेर्नुहोस् एउटा फिल्ड अफ इन्ट्रेस्ट भन्ने कुरो त म विश्वविद्यालयकै प्राध्यापक बन्छु भन्ने थियो है। र मलाई अब एउटा आफूलाई कस्तो पनि लाग्छ भने विश्वविद्यालय, म त दाङको महेन्द्र बहुमुखी क्याम्पसको फर्स्ट ब्याच विद्यार्थी हुँ।
हजुर, ए
त्यो फर्स्ट ब्याच विद्यार्थी भएको कारणले हामी त्यहीँ पढाउन जानुपर्छ भनेर शङ्करदेवबाट थेसिस पनि नलेखेर पेपर लेखेर छिट्टै पढाउन जाने भनेर हामीले आफ्नो माइन्ड सेटअप त्यसरी गरेका थियौँ। परिस्थिति सोचे जस्तो नहुँदो रहेछ होइन। आखिर चाहिँ त्यहाँ गएर पढाउन कहिले पनि पाइएन, आजका मितिसम्म पाइएन। त्यसपछि म कतिपय प्राइभेट अर्गनाइजेसनहरूमा पनि काम गरेँ र करिब करिब 54-55देखि म निजी विभिन्न शिक्षण संस्थानहरूमा, शैक्षिक संस्थानहरूमा अध्यापन पनि गर्दै आएँ है।
ए
मैले मेरो रुचिको विषय एउटा प्यासन नै टिचिङ पनि भए हुनाले मैले अहिले पनि, अहिले त अब करिब करिब छोडेको अवस्था छ मेरो यहाँको पोजिसन आदि इत्यादिले गर्दाखेरि अब टिचिङलाई मैले गर्न सकेन, नत्र बिहानको एउटा पार्ट टाइम रूपमा मैले मास्टर्स लेभललाई, ब्याचलर्स लेभललाई, इभन प्लस टू लेभललाई पनि मैले विभिन्न ठाउँमा पहिले सुरुका दिनहरूमा अध्यापन पनि गराएँ है।
हजुर हजुर,
अब मेरो त्यही हो हेर्नुहोस्। र 61 सालमा 2061 भदौ 1 गते म चाहिँ नि सातौँ तहको उपप्रबन्धक लेभलमा नेपाल ब्याङ्कमा प्रवेश गरेको हो र 61बाट विभिन्न कालखण्ड हुँदै यो 2075 साल फागुन 10 गतेदेखि मैले यो कानुन सहायक प्रमुख कार्यकारी अधिकृतको जिम्मेवारी वहन गर्दै आइराखेको छु।
ए निभाउनु भएको छ यसमा नियम। हजुर, ब्याङ्क वित्तमा किन चाहिँ यो अहिले रोजगारको बढी आकर्षण छ, युवाहरू चाहिँ अलिक बढी यसमा चाहिँ आकर्षित छन्, के त्यो पनि बताइदिनु।
यो यस्तो हो सर, यसमा के छ भन्नुहुन्छ भने यो जे भए पनि रोजगारी दिने सिलसिलामा यो एउटा सङ्गठित ठाउँ हो र ब्याङ्क वित्तीय संस्थाहरू निकै हदसम्म सबै खालको ब्याङ्क वित्तीय संस्थाहरू ट्रान्सपरेन्ट छन्।
हजुर हजुर
ट्रान्सपरेन्ट भएको कारणले यहाँ के छ भन्नुहुन्छ भने मेहनत गरेर तपाईँले चाहिँ आफूले आफ्नो एउटा डेडिकेसन यो संस्थाहरूमा दिन सक्नुभयो भने त्यसले फाइनेन्सियल पनि र आफ्नो करियर ग्रोथलाई पनि हेल्प गर्छ र एउटा चाहिँ राम्रो करियर बनाएर मान्छेले जीवनयापन गर्न सक्छ भन्ने कुरो पनि छ।
हजुर
र मैले ट्रान्सपरेन्सीको कुरो किन पनि जोडेँ भन्नुहुन्छ भने कुनै पनि ब्याङ्क वित्तीय संस्थाले कमाएको नाफालाई बोनस ऐन अनुसार कर्मचारीलाई इन्सेन्टिभ बोनसहरू दिने कुरोमा यहाँ कतै हाइड गर्ने कुरो छैन, लुकाउने कुरो छैन। जे छ त्यो कुरो ट्रान्सपरेन्ट वेमा कर्मचारी पनि बेनिफिटेड हुने हो। र अलिकति अब हेर्दाखेरि कतिपय कन्टेक्स्टमा यो ब्याङ्किङ जबलाई ग्ल्यामरस टाइपको पनि देखिन्छ होइन।
हजुर।
अब रियालिटीमा त्यो कति छ छैन यहाँहरूले मूल्याङ्कन गर्ने कुरा हो होइन। अब मान्छेको एट्र्याक्सन त्यसै अनुसारको छ र देशको इकोनोमी, देशको परिस्थिति, देशको निजामती सेवा लगायत अरू प्राइभेट सेक्टरभन्दा यतातिर एउटा चाहिँ नि पक्षहरू, सेवा सुविधाहरू पनि राम्रै छ भन्ने मलाई आफूलाई लाग्छ।
अझ निजी क्षेत्रभन्दा सरकारी ब्याङ्कमा चाहिँ के कारणले अझ उत्कृष्ट हुन्छ रोजगार गर्नलाई उहाँहरूलाई त्यो भनिदिनु।
अब यस्तो छ, सरकारी ब्याङ्कहरूमा अहिले नयाँ हाम्रो नेपालको संविधान 72 अनुसार लोकसेवा आयोगले नै जाँचहरू लिने कुरो हुन्छ। अब ब्याङ्कहरूबाट त्यो चाहिँ लोकसेवा आयोगले लिने जाँचहरू भनेको निष्पक्ष हुने, फेयर हुने भन्ने कुरोमा हामी विश्वस्त नै छौँ, होइन। त्यसले गर्दाखेरि कुनै पनि मान्छेको जसको चाहिँ आफूले कसैलाई भन्ने भन्सु नहुने ठाउँ आदि इत्यादि छैन, केही छैन भने ऊ मेहनतकै भरमा अगाडि आउने हो र त्यस्तो मेहनतको भरमा अगाडि आउनलाई सरकारी ब्याङ्कहरू अथवा सरकारी क्षेत्रको रोजगारी पक्कै पनि आकर्षक छ भन्ने मलाई लाग्छ।
एउटा पोइन्ट चाहिँ के सोधेँ भने सर, फरक ऊबाट यो चाहिँ जुन आफ्नो चाहिँ करियरबाट ब्याङ्किङ करियरमा आउनुभयो, त्यसपछि अब आगामी हजुरको लक्ष्य पनि जोडेर बताइदिनु।
अब मेरो ब्याङ्किङमा अब यहाँ नेपाल ब्याङ्कमा कतिसम्म अब सेवा गर्न सकिन्छ, यहाँ चाहिँ उमेरले यहाँको चाहिँ रुल्स रेगुलेसनले भ्याएसम्म मैले अब नेपाल ब्याङ्कलाई सेवा गर्ने नै छु। तत्पश्चात मेरो आफ्नो एउटा लक्ष्य भनेको ब्याङ्किङसँग सम्बन्धित अथवा मान्छेलाई शिक्षित गराउनेसँग सम्बन्धित कुनै न कुनै एउटा चाहिँ शिक्षालाई सेयर गर्ने। यो अब स्पेसल्ली मेरो फोकस केमा रहन्छ त भन्दा ब्याङ्किङसँग रिलेटेड एउटा चाहिँ आइडिया जेनेरेट गर्ने अथवा ब्याङ्किङसँग रिलेटेड नलेज सेयरिङ गर्ने, ट्रेनिङहरू उपलब्ध गराउने या त त्यस्तै किसिमको इन्स्टिट्युट्सहरू इस्टाब्लिस गर्ने र यो ब्याङ्किङ नलेजलाई बढीभन्दा बढी व्यक्तिमा सेयर गर्न अग्रसर हुन्छु कि जस्तो मलाई आफूले लाग्छ।
जस्तै ट्रेनिङ कोर्सहरू, त्यस्तो पुस्तकहरू लेख्ने कुराहरूमा तपाईँको केही मेकानिजम बनाउनु
हेरौँ भविष्य। अब पुस्तकहरू त मैले अहिलेसम्म लेखेको छैन। विभिन्न पत्र पत्रिकाहरूमा आर्टिकलहरू, हाम्रो ब्याङ्क समाचारहरूमा मैले विभिन्न लेखहरू लेख्ने गरेँ, त्यसलाई पुस्तकाकार मैले दिएको छैन र त्यसबारेमा पनि सोच्न सकिन्छ।
र त्यो ब्याङ्किङ करियरमा आउने विद्यार्थीहरूले यस्तो कुराहरू चाहिँ बढी टिपोट गर्न आवश्यक हुन्छ हजुरको विचारमा?
हजुर, त्यो जरुर। अब ब्याङ्किङ करियर हेर्नुहोस्, पहिलेको जस्तो हाम्रो पालाको जस्तो अप्ठ्यारो अहिलेको समय रहेन। अहिलेको ब्याङ्किङ करियर स्टार्ट गर्न खोज्ने भाइ बहिनीहरूलाई त कति सजिलो छ भन्नुहुन्छ भने चाहिएका हरेक मटेरियलहरू करिब करिब दैनिक पब्लिस हुने पेपर, ब्रोड साइजको पेपरहरूले पनि एउटा कुनै न कुनै अङ्कमा त्यसलाई समावेश गर्ने गरिराखेका छ।
सामग्रीहरू
धेरै मटेरियलहरू सामाजिक सञ्जालहरूमा सहज तरिकाको एक्सेसबाट पाउन सकिन्छ। अब एउटै कुरो अहिले घट्दै गएको जस्तो मैले के देख्छु भने मेहनत गर्ने बानी, धेरै विद्यार्थीहरूको मेहनत गर्ने बानी घट्दो क्रममा देखिन्छ र उहाँहरूले अब ब्याङ्किङ करियरहरू बनाउनलाई अथवा कुनै पनि ठाउँमा आफू सफल हुनको लागि मेहनत त बढाउनै पर्छ।
मुख्य कुरो चाहिँ उनीहरू आफ्नै सो अध्ययन होमवर्क।
सो अध्ययनमा जानु पर्यो र नबुझेका अनक्लियर भएका कुराहरूलाई अनक्लियर राख्ने होइन कि त्यसलाई उचित ठाउँमा गएर छलफल गरेर त्यसबाट क्ल्यारिटी चाहिँ उनीहरूलाई चाहिन्छ, क्लियर भएर रहनु।
सरको शुभ नाम र नम्बर पनि भनिदिनु भयो भने उनीहरूले केही
मेरो नाम प्रकाश कुमार अधिकारी हो। मेरो फोन नम्बर 9851215634, 9851215634 हो।
त्यस्तो जिज्ञासाहरू उहाँहरूले सोध्न।
त्यस्तो केही जिज्ञासाहरू भएमा मलाई फोनमा पनि सम्पर्क राख्न सक्नुहुन्छ र मेरो prakash.adhikari@nepalbank.com.np मेरो इमेल एड्रेस छ। त्यो इमेलमा पनि केही क्वेरीहरू राख्न सक्नुहुन्छ। मैले मेरो अब समय मिलाएर म त्यसलाई चाहिँ एड्रेस गर्ने प्रयास गर्नेछु।
हस्, धन्यवाद।